सम्पूर्ण पत्रकार मित्रहरूलाई लाहान नगरपालिकामा स्वागत छ। आज लाहान नगरपालिकाले पत्रकार सम्मेलन बोलाएकोमा तपाईहरू आइदिनु भएकोमा नगरपालिकाको तर्फबाट र म मेयर महेश चाैधरी सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज र केही दिनदेखि यो लाहान नगरपालिका यो नहरको सवाल लिएर किसान आन्दोलन, किसानका नाममा भइरहेको आन्दोलनका बारेमा पनि नगरपालिकाको धारणा म राख्न चाहन्छु। किनभने यो वास्तवमा किसानको खेतमा पानी जानुपर्छ भनेमा नगरपालिका पनि दृढ छ। हामी पनि चाहन्छौँ, हामी पनि किसान हौँ, किसानको खेतमा पानी लग्नुपर्छ। तर किसानको खेतमा पानी चाहे त्यो बन्द नहरबाट जाओस् चाहे खुला नहरबाट जाओस्, तपाईहरूलाई म के भन्न चाहन्छु भने जो हेडवर्क्स बनेको छ त्यसको नहरतिर आउने पानीको जुन क्यानेल छ त्यसको पर सेकेन्ड 700 मिलिलिटर निस्किनेछ। तर यो जुन नहरमा हामीले जुन ड्रेन राखेछौँ यसको क्यापेसिटी पर सेकेन्ड 900 मिलिलिटर छ। यसबाट पनि प्रमाणित हुन्छ त्यो आएको पानी त्यो के अरे ड्रेनबाट जान्छ। तर उहाँहरूको भनाइ के हो भने यो खुला हुनुपर्छ। किनभने मैले विगतमा पूर्व मेयर साहबले खुला नहर बनाएको छ, खुला केही 200-300 मिटर बनाएको थियो, त्यो संरचना हेर्नु अहिले फेरि त्यो फोहोरकै फोहोर पहिलाकै जस्तो भइसकेछ। र लाहानमा यो लामखुट्टेको प्रकोप र लाहानमा यो डेङ्गुको मलेरियाको प्रकोप जो छ यही नहरको कारणले भइराखेछ। र यहाँका जनताहरू धेरै पीडित भएर पचासौँ वर्षदेखि यो दुर्गन्धमा बसेका नगरवासीलाई एउटा निकास लाहान पनि सौन्दर्यकरण होस् र किसानको खेतमा पनि पानी जाओस्, त्यो बन्द नहरबाट पानी जाओस् चाहे खुला नहरबाट पानी जाओस्, किसानको खेतमा पानी पुर्याउने हाम्रो काम हो, हाम्रो दायित्व पनि हो। र यसको लागि म सम्पूर्ण किसान दाजुभाइलाई, नगरवासीलाई म के अपिल गर्न चाहन्छु भने तपाईहरूलाई पानी पुर्याउन हामी प्रतिबद्ध छौँ। त्यसको लागि त्यो नहर खुला होस् या बन्द होस्, खुला नहर हामी हेरिसक्यौँ र धेरै ठाउँको उदाहरण पनि छ। अहिले तपाईँ सुनकोशी मरेन डाइभर्सन बनाइराखेछ, त्यो पनि सुरुङबाट पानी ल्याइराखेछ। त्यसैले बन्द नहरबाट पानी जाँदैन भने त्यो पनि होइन। र आज देखेका यत्रो आन्दोलन भइराखेछ नगरको विरोधमा, यो नगरपालिकाको विरोधमा। त्यसैले म पुनः तपाईहरूकै माध्यमद्वारा म सम्पूर्ण किसान दाजुभाइलाई तपाईहरूकै माध्यम वार्तामा आऊ, वार्तामा बसौँ र विज्ञ हामीले बोलाएको छौँ। यो 700 मिलिलिटर निस्केको पानी यो 900 मिलिलिटरको क्षमताले जान्छ कि जाँदैन? जाँदैन भने हामी त्यसलाई चेन्ज गर्न सक्छौँ। यसको डिजाइन चेन्ज गरेर किसानहरूले भनेका माग अनुसार बसेर सर्वदलीय सर्वपक्षीय बसेर जे डिसिजन हुन्छ त्यही डिसिजन अनुसार नगरपालिका काम गर्न तयार छ। हामी आन्दोलन चाहँदैनौँ, हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ। त्यही तपाईहरूको माध्यमद्वारा सम्पूर्ण नगरवासीलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
मेयर साहब, उहाँहरूको जुन आन्दोलन भइरहेको छ, सङ्घर्ष समितिका व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरूको भनाइ के आइरहेको छ भने अदालतले चाहिँ नपुर्नु भनेर भनेको छ, मेयर साहेबले त्यही पनि पुरिराख्नु भएको छ, त्यही भएर हामी आन्दोलित भएका छौँ। हिजो उहाँहरू गएर झन्डा पनि गाडेका छन्, किसानको झन्डा। यसमा अब उहाँहरू मान्नु भएन भने के गर्नुहुन्छ अब?
होइन, यो अदालतमा हेर्नु, उहाँहरू नै हरेक प्रक्रियालाई तोड्नुहुन्छ। सिडिओ उच्च स्तरीय षड्यन्त्रमा सिडिओ, एसपी, सशस्त्र सुरक्षा समिति र विभिन्न पार्टी र नगरपालिका बसेर के निर्णय भयो भने सिँचाइको विज्ञ मगाएर उसले जे सल्लाह दिन्छ त्यो अनुसार काम गर्ने काम हामी रोकेका थियौँ। तर त्यस सङ्घर्ष समितिले गएर अदालतमा मुद्दा दिदियो पूर्णावेदनमा। अदालतले के भन्यो भने यो विकासको काम, यो पानीको जुन बहाव छ, पानी जाने जुन संरचना छ त्यसलाई नबिगार्नु भनेको। नबिगार्नु भनेको मतलब त्यो ड्रेनबाट पनि किसानको खेतमा पानी जायो भने त्यसलाई नबिगार्नुको अर्थ, अनि हामी ड्रेन राखिदियो र त्यसलाई जुन संरचना छ त्यसलाई काम नरोक्नु, नगरपालिकाले जुन विकासको काम छ त्यसलाई पनि अगाडि बढाउनु र पानीको जुन बहावको जुन एरिया छ त्यसलाई नमास्नु भनेकोले हामीले त्यसरी डिस्क्राइब गरेर काम सुरु गरेको, त्यसरी हामी बुझेर। तर उहाँहरूले होइन नहरको 1 इन्च माटो पनि लान जान हुँदैन रे भनेर त्यसैले उहाँहरूले मुद्दा दिनु नै, मुद्दा दिने बित्तिकै अदालतले स्टे अर्डर दिन्थ्यो, यो गलत हो, यो काम गर्नु तत्काल रोक्न भनेर। त्यो त आएन। पानीको बहावलाई काम राखी तपाईँ काम गर्नु भनेर अदालतको आदेश छ।
अनि यो समस्याको समाधान कसरी हुन्छ? यसरी नै आन्दोलन चलिरहन्छ कि यसलाई चाहिँ साम्य पार्न तपाईँको भूमिका के हुनेछ त्यो भन्नुहोस् न।
मैले अहिले भर्खरै भने कि यो सर्वपक्षीय र सर्वदलीय र बसेर यसको निकास किसान रथ आन्दोलनमा रहेका सङ्घर्ष समितिका पनि साथीहरूलाई बोलाएर यसको निकास के त 50औं वर्षदेखि जो यो 7-3वटा वार्ड दुर्गन्धमा बसिराखेको छ, यिनीहरूको पनि निकास हामीले नै सोधिदिनुपर्छ र किसानको खेतमा पनि पानी जानुपर्छ भन्ने त्यसमा हामी प्रतिबद्ध छौँ।
सुरुमा जुन भएको थियो वार्ता, त्यसमा चाहिँ के भयो भने मेयर साहब कि 8 या 10 फिटको पाइप राख्ने भन्ने कुराहरू पनि आएको थियो। अनि त्यसमा चाहिँ काम रोका गर्नुहोस् भनेर भन्दाखेरि रातारात काम सुरु भयो भन्ने कुराहरू पनि आएर उहाँहरू चाहिँ आन्दोलित भएको कुराहरू आइरहेको छ।
होइन, त्यो सब सुन्नु न, जो मान्छे त्यो अजय चौधरीले आफै टेन्डर लिएछ, यो जसले अहिले आन्दोलनको नाइके छ नि, यो नहरको टेन्डर लिए, उसलाई नहरको टेन्डर नपरेपछि उसले यसरी आन्दोलन गर्यो। एकतिर ठेका लिने, ठेकामा बिट गर्ने, अनि नपरेपछि यसरी किसानको नाउँमा आन्दोलन विकासलाई रोक्ने। त्यसैले ठिकै छ, हामी अहिले पनि नगरपालिका वार्ताको पक्षमा छौँ, किसान सङ्घर्ष समितिसँग हामी वार्ता गर्न तयार छौँ र यसको दुर्गन्धमा बसेका मलेरिया, डेङ्गु, फोहोरबाट, यो लामखुट्टेको प्रकोपबाट पनि यो बजारवासीलाई निकास दिनुपर्छ भन्ने मेरो मान्यता हो।
एकचोटि त सर्वदलीय जस्तै त आम भेला पनि गर्नुभएको थियो, त्यहाँ अधिकांशले अब नहर खुल्ला राख्नुपर्छ भनेर प्रस्तावै गरेको छ होइन। त्यहाँ त अलिकति झडप पनि, कुर्सी तोडफोडहरू पनि भएको थियो। अनि त्यहाँ भइसकेपछि फेरि चाहिँ तपाईँले यहाँ सञ्चालन गर्नुभयो, त्यो किन होला?
होइन, खुल्ला भनेको होइन, अब त्यसमा दुई तीन पक्ष भयो। तपाईँको बजार एरियाले यसलाई बन्दै बनाए राम्रो हुन्छ, तर यो बनाउने काम किन भने उसले अदालतमा गइदियो, हामीले त काम सुरु गरेका थिएन। जब अदालतमा गयो, अदालतले आदेश दियो कि यो नहरको क्यानेललाई नबिगारे, पानी जाने बहावलाई यथावत राखी तपाईँ काम गर्नु भनेपछि हामी अहिले पनि 700 मिलिलिटर निस्किने पानीलाई हामी 900 मिलिलिटरको ड्रेन राखेछौँ भने त्यो त बहाव रोकेको छैन। त्यसैले उहाँहरू अदालत नगएको भए हामी काम सुरु गर्थेन।
मेयर साहब, यो गएको कार्तिकमा जुन आन्दोलनरत पक्ष अनि यहाँको स्थानीय प्रशासनका अधिकारीहरूसहित भएको बैठक थिए, जति बेला पहिलो चरणको आन्दोलन थियो त्यति बेला चाहिँ अब विज्ञ ल्याएर अध्ययन गराउने, उहाँहरूको सुझावको आधारमा अगाडि बढ्ने भन्ने निर्णय भएको, विज्ञ ल्याउने काम चाहिँ किन, कहाँबाट रोकावट भयो, किन भएन?
होइन, विज्ञ आइराखेको छ, अहिले पनि उसले एउटा प्रतिवेदन दिएछ। अनि सिडिओ साहब हामी आफै विभागमा गएर उसले चिठी पनि पठाइसकेछ। मलाई लाग्छ यो हप्ता 10 दिनभित्र विज्ञ आएर उसले एउटा प्रतिवेदन, हामीले चिठी मन्त्रालय सबै उहाँहरूले अब किन ढिलो हो, अब विभागले ढिलो गर्यो, त्यति बेला नै पठाइदिनु।
ए विज्ञ आएर गइसक्नु भएको छ।
होइन, ऊ प्रतिवेदन हाम्रो एउटा दिएछ अनि यो सिँचाइ विभागको अब हप्ता दिनभित्र आइहाल्छ।
ए।
तपाईँले आह्वान गर्नुभयो वार्ताको लागि, पत्र काट्नु भएको छ कि छैन अहिलेसम्म?
पत्र त अब आह्वान गरे होइन, आह्वान गरेपछि अब यो वातावरण तपाईँहरूको मिडियाबाट बनेपछि त्यसपछि पत्र चाहिन्छ भने हामी पत्र नै पठाउँछौँ।
मेयर साहब, जस्तो अब अदालतको आदेश छ एकतर्फ कि नहरको स्वरूप नबिगार्ने गरी चाहिँ नगरपालिकाले काम बढाउने, तर यति बेला जो देखिन्छ त्यहाँ हजुरले होमे पाइप लाएर यति बेला काम बढाइराख्नु भएको छ। कतै यो होम पाइप तपाईँले जुन राख्नु भएको छ यसले नहरको स्वरूप बिगारेको जस्तो तपाईँलाई लाग्दैन?
पानीको स्वरूप अब बिगार्नलाई भन्नु त अब कुनै काम गर्दाखेरि होइन त्यहाँ समतल छ, तर त्यहाँ काम गरे भने त अलिकति त त्यो बिग्रिन्छ नि त। अब स्वरूप भनेको के, खोलामा तपाईँ एउटा तटबन्ध दिँदाखेरि खोलाको स्वरूप बिग्रिँदैन, अनि के भन्ने? त्यहाँ धेरै जनतालाई सुविधा हुने हिसाबले लामखुट्टेले, तपाईँ पनि यहीँको बासी हेर्नु, लामखुट्टेको प्रकोपमा पनि मेयर गाली खाने होइन, नियन्त्रण भएन भनेपछि केही काम गर्दा त केही स्वरूप बिग्रिन्छ नि त।
अनि अर्को कुरा, जस्तो हिजो हजुरले त्यो कम्बल वितरण गर्दै गर्दा समाचार बाहिरीको छ कि त्यहाँ स्थानीयहरूले नगर प्रमुखलाई चाहिँ कम्बल वितरण गर्ने बेलामा चाहिँ लखेटेको छ भनेर कम्बलै छाडेर हजुर भाग्नुभयो, के छ यसमा?
यो सरासर जो छ, मसँग 3वटा मिडियाकर्मी, तपाईँको तराई मधेस खबरका के अरे सञ्चालक, त्यसपछि एम महतो, वीरेन्द्र नेपाल, उहाँहरूलाई सोध्नु तपाईँ कि मेयर साहब भागेको। म त्यहाँ 120 कम्बलमा 100 बाँटे, 20वटा बाँकी थियो। मैले त्यहाँका कार्यपालिका तपाईँ बाँड्नु, अर्को वार्डमा मलाई जानु छ, ढिलो। हामी गयो, 3जना पत्रकार साथी पनि थियो होइन भने अहिले पत्रकार साथीलाई सोध्न सक्नुहुन्छ मेयर भाग्यो कि अर्को ठाउँ कार्यक्रममा गयो कि। त्यही दिन हामी 3वटा वार्डमा बाँटे। भनेपछि यसले त्यो जो मिडिया साथीले निकाल्नु भएछ उसले अर्को पत्रकार साथीलाई सोधे भइहाल्थ्यो नि, मेयर भाग्यो कि त्यहाँ गलत न्युज मैले छापेँ कि भनेर।
एकै शब्दमा भनेपछि यो कुरा के होला?
यो त के यो बदनाम हिसाबले होइन, नभएको घटना मिडियामा छापिदिने, त्यो त सोध्नु पर्थ्यो नि। मलाई नसोधे भने मसँग गएको पत्रकारलाई साँच्चै त्यहाँ घटना भएको हो कि त्यो पत्रकारले छापिहाल्थ्यो नि। यसरी मेयर साहब कमल बाँड्दाखेरि हो हल्ला भयो, कोही आएर डिस्टर्ब गर्यो भने त्यो आइहाल्थ्यो नि मिडियामा। तर त्यति बेला कोही केही भएन।
मेयर साहब पहिलेको सन्दर्भमा जाउँ कि उहाँहरूको आन्दोलनकारीहरूको यो आरोप पनि छ कि यता जुन बनाउँदैछ ड्रेन त्यसको साइडमा जग्गाहरू अतिक्रमण भएको छ, त्यो भनेको त्यो कुनै प्रलोभनमा परेर त्यही ड्रेन राखिराखेको छ।
हजुर,
अतिक्रमणको जग्गाको बारेमा के भन्न चाहनुहुन्छ?
तपाईँको प्रश्नको लागि म यी हेर्नुहोस्, 15 दिनको यो चिठी छ, जसले अतिक्रमण गरेछ 15 दिनभित्र खाली गरेन भने यो सबैलाई जेसिबी लगाएर यो सबैको नाम छ। त्यसमा तपाईँको दिनेश्वर गुप्ताको पनि जग्गा परेछ, उहाँको पनि चिठी छ पत्रकारजीको। यहाँ
भनेपछि अतिक्रमण जग्गामा अब मेयर साहबको बुलडोजर चल्ने भयो।
15 दिनभित्र खाली गरेन, खाली गरेन भने हेर्नु दिनेश्वर गुप्ताको पनि छ। त्यसैले त्यो हामी किनभने अतिक्रमण गरेको नहरको जग्गा हामी आफै चाहन्छौँ त्यो उकास हुनुपर्छ
मेयर साहब, अन्तिम प्रश्न एउटा, खुल्टी खोलामा पानी छैन या होम पाइप बनाउँदै हुनुहुन्छ, नहरमा बीचबीचमा भौतिक संरचनाहरू मन्दिर बनाइएको छ, नहर मासिएको अवस्था छ, अब यसलाई कसरी व्यवस्थापन गर्ने होला? पानी नभइकन नहर कसरी सञ्चालन हुन्छ?
होइन। मैले सङ्घर्ष समितिलाई के भन्यो भने यो अहिले पुरानो जुन छ त्यो धर्मराजजीलाई, अजय चौधरीलाई कि यो अहिलेको त्यो पुरै बजार एरिया छ, अर्को यो किसान भनेको यो सिंगराही, पररिया, मटेरवा, बेली, जेठियाही यता छ, अनि यो क्याम्पसको नहरवाला चालु गरौँ भने सङ्घर्ष समिति होइन, पररियामा पनि त्यही नहरको पानी चाहियो। अब तपाईँहरू विचार गर्नु, यो नहरको पानी पररिया जान्छ कि त्यो नहरको? त यसले प्रश्न हुन्छ कि यहाँ राजनीति गरेको हो, विकास नहुन दिएको। जुन नहरबाट पानी जाने हो किसानको खेतमा, त्यो नहरको उनीहरू क पनि उच्चारण गर्दैन, न पनि उच्चारण गर्दैन, यो नहरलाई सञ्चार। त यसबाट प्रश्न हुन्छ कि यो किसानको खेतको लागि पानी होइन, यो विकास विरोधको विरोधी हो र विकास विरोधको लागि यो आन्दोलन हो।
धन्यवाद।